एउटा डिक्सनरी किनेर पट्टम दिग्लो किताब
साथीहरू, यतातिर यस्तो दामीको ठाउँ देख्न सक्नुहुन्छ है। यो चाहिँ माथिको
आज छुमाल भन्छ यहाँ छुट्टीको दिन, विकेन्ड पनि भनिन्छ हामीले।
ठिक छ, हामी यो ठाउँको पनि एकदम अब अवलोकन गर्दैछौँ। ल हेर्नुहोस्, कोरियामा यस्तो राम्रो राम्रो ठाउँहरू हुन्छ। अब मेन्टल हेल्थको कुरा गऱ्यौँ भर्खरै हामीले होइन।
अनफर्चुनेटली कम्पनी चलेन भन्ने फाल्टै कुरा भयो होइन, नत्र हाम्रो डेली रुटिन त्यो हुन्छ।
हजुर,
जब विकेन्ड आउँछ अनि ओहो कति आनन्द, रिलिफ
कोरियाको जुनसुकै ठाउँमा पनि यस्तो ठाउँहरू हुन्छ होइन। यसरी चाहिँ ट्याक्क आफ्नो नजिकै टाढा किन जान पर्यो पैसा खर्च गरेर।
लिएर व्यायाम गरौँ होइन, एक्सर्साइज गरौँ भनेर पुरा व्यायाम गर्ने साधनहरू त्यहाँ ऊहरू सबै के है।
ए हो हजुर,
तर त्यो चाहिँ एकदम राम्रो के है पब्लिकको लागि है।
त्यसको लागि अब यसरी बिदाको दिनमा सधैँ अब मोबाइल हेर्ने, घर परिवारको टेन्सन गर्ने, यसरी मात्रै बस्नुभन्दा रुममा यसरी बाहिर यो नदी छ।
माटहरू छ, यसमा चाहिँ हामी त आउँदैनौँ सकिन्छ तर यो एरिया हिँड्दाखेरि चाहिँ यो माटहरू हो भन्ने जानकारी चाहिँ गरायो।
हजुर, जानकारी चाहिँ गरायौँ हामीले है।
यिनीहरूलाई नि एउटा सबक सिकाउनु पऱ्यो कि नेपालमा आशिका तामाङले अभियान गरे नि भइसके पछाडि
हजुर, रमाइलो भइरहेको छ होइन। अब अरू साथीहरूले त अब कोरियालाई एकदमै अलिक नकारात्मक रूपमा नि हेरिरहेको हुन्छ होइन। अब ए भोटेहरूलाई कति गाली गर्छ भन्छ होइन, तर म त्यसरी भन्दिनँ, एकदम पोजिटिभ माइन्ड छ मेरो चाहिँ होइन सर।
हो इन्स्टाग्राम देखाउन होइन, दुःख गर्ने आउने हो, मिहिनेत गर्ने आउने हो।
तर के हो
नमस्ते, शुभ बिहानी सबैजनालाई। आज हाम्रो सुरेन श्रेष्ठजीको युट्युब च्यानल मार्फत हामीले एउटा सानो कोसिस गर्दैछौँ भ्लगको, कोरियाको अपार्टतिरको। आज छुमाल भन्छ यहाँ छुट्टीको दिन, विकेन्ड पनि भनिन्छ हामीले। त्यसलाई युटिलाइजेसन गरौँ भनेर दुईजना हामी दाजुभाइहरू हिँडेको। त्यही भएर अनि आज चाहिँ उहाँको ऊबाट चाहिँ मैले के भन्ने उद्घोष गरिरहेको छु, एङ्कर बनिरहेको छु। सधैँ उहाँ पनि म पनि हिँड्थेँ उहाँसँग हिँड्न त, अनि आज म आफैले उहाँको स्टिक समातेर भ्लग बनाऊँ भनेर यसो सानो ट्राई गरेको, कोसिस मात्रै गरेको, त्यस्तो एक्सपिरियन्स त छैन र पनि तपाईँहरूलाई मनपर्छ होला भन्ने आशा राखेको छु। ओ सुरेनजी,
ओके, धन्यवाद सर, मेरो एकदम प्रिय मित्र सरोज सरलाई। हेलो साथीहरू, नमस्कार, मेरो पनि शुभ बिहानी, शुभ बिहानी। आज हामी यसरी नै घुम्दैछौँ दुईजना साथी र म भएर। अनि त्यस पछाडि आज चाहिँ हामी नजिकैको हाम्रै टोलतिरै भनौँ न, हाम्रो जुन बस्ने ठाउँ छ त्यतातिरकै टोलतिर हामी आउँदैछौँ, घुम्दैछौँ। यतातिर चाहिँ यसो रमाइलो गरौँ कि भनेर। बोल्नु न, बोल्नु तपाईँको आउँछ।
यिनीहरूलाई नि एउटा सबक सिकाउनु पऱ्यो कि नेपालमा आशिका तामाङले अभियान गरे नि, भर्खरै यो एकजनाले चाहिँ चुरोट खाएर त ठुटो फालेर हिँड्यो नि त रोडमा गएर हामीले पनि यसो सबक सिकाउने कि के गर्ने?
हजुर, यो हो तिनीहरू। त्यो भनेको यस्तो हो, भर्खरको न्यू जेनेरेसन हो। त्यो न्यू जेनेरेसन चाहिँ अलिकति डिसिप्लिन अलिकति हुँदैन क्या फेरि, कुनै कुनैको चाहिँ
होइन होइन, डिसिप्लिन त हुनु पऱ्यो नि मान्छेमा होइन।
मान्छेमा हुनु पर्यो, तर कुनै कुनैको चाहिँ हुँदैन क्या। तर पहिलाको मान्छेहरू भयो भने चाहिँ अलिकति राम्रै हुन्छ।
एज अ ह्युमन बिइङ भइसके पछाडि त अब यस्तो कस्तो एरियामा हो त्यो फाल्न नआउने एरियामा फाल्नु भएन नि त।
ल साथीहरू, हामी चाहिँ यतातिर छौँ अहिले। यो चाहिँ अपार्टमेन्टको एरिया छ यतातिर। अनि हामी चाहिँ यता यो अपार्टमेन्टको एरियातिर अनि एकचोटि भ्लगहरू बनाऊँ न भनेर अनि आएको छौँ।
हामी लोकेसन खोज्दै हिँडेको
लोकेसन खोज्दै हिँडेछौँ। यो भनेको चाहिँ सेन्टर भिल्ला भन्ने चाहिँ अपार्टमेन्ट हो साथीहरू, यो चाहिँ होइन यतातिरको यो सेन्टर भिल्ला भन्ने अपार्टमेन्टतिर हामी हिँड्दैछौँ। ल कता जाने, ल आउनुहोस्, यतापट्टि भयो।
होइन नि त। यदि तपाईँहरू पनि कोरिया आइसक्नु भएछ र यतैतिर यो सेन्टर भिल्लाको एरियातिर हुनुहुन्छ भने हामी पनि यतै छौँ है, सम्पर्क गर्नु होला नयाँ नयाँ साथी मित्रहरूलाई,
अलिक नजिक भयो तपाईँको यार, तानेन एकछिन।
नयाँ नयाँ साथी मित्रहरूलाई। अलिकति मेरो अलिकति एक्सपिरियन्स नभएर हो कि यो समातेको
ल साथीहरू, हामी चाहिँ अहिले जेब्रा क्रसिङ क्रस गरेर पनि आइसकेको छौँ। आज चाहिँ खासमा विशेष गरी हामी चाहिँ सर्ट रिलहरू बनाउने कि भनेर चाहिँ हिँडिरहेको छौँ होइन।
हिँडेको, सानो कोसिस
त्यसमा सँगसँगै हाम्रो त अब मेरो डेली भ्लग त यसै नै परिहाल्यो के अरे। हामी चाहिँ अब कोरियामा बसेर अब यसो हल्का अब फुर्सदको समयलाई चाहिँ सदुपयोग गर्नु भनेर
फ्री भएको टाइममा अरू बेला त फुर्सदै हुन्न, किनकि अब बिहान तपाईँको 8:30देखिको कामको बेलुकै हुन्छ होइन, आयो फेरि नुहाइ धुवाइ अरू, अनि खानासाना बनाएर खायो सुत्यो, फेरि भोलिपल्ट फेरि उयो हाम्रो डेली रुटिनै उयो, समय सकियो।
रिलहरू बनाउँ कि भनेर चाहिँ यहाँ हिँड्दैछौँ। हो त्यो दिनको लागि समय सकियो।
शुक्रबारसम्मको रुटिन भनेको प्रायः हाम्रो त्यही हो नि त।
त्यही हो। छाता ट्याक्क घाम पानीबाट चाहिँ बच्नको लागि छाता छ हौ साथीहरू यहाँ।
छाता यता नाइस टु सी you भन्ने छ, सी यू फेरि यो 24 घन्टा खुल्ने एउटा ग्रोसरी सप, यतै यतै अनि उता कता कता जाऊँ न, हामीसँग टाइम छ, हिजोको टाइममा सदुपयोग भयो
See you, nice to see you. यही एरिया हो तपाईँले भन्नु खोजेको? माथि हो, जाउँ माथि। टाइम छ आज। यहाँनिर जेब्रा क्रसिङ त के हो, लाइटै बल्दैन त्यहाँ,
होइन। यो जेब्रा क्रसिङमा कसरी लाइट बल्ला र माथि सिग्नलमा बल्छ,
के हो? त्यही त नि माथि, त्यसमा छैन भनेको नि
सायद बिग्रिएको नि हुनसक्छ खै।
हो। ओके ल साथीहरू, हामी चाहिँ अहिले यसरी चाहिँ हिँड्दैछौँ होइन, भ्लग बनाउँदै।
यस्तो हरियाली रमणीय ठाउँ रहेछ होइन सुरेन सर यो, किनकि हेर्नु न एकदम ग्रिन हरियो छ, माथिपट्टि अपार्ट जस्तो त्यो ठाउँ छ, पारिपट्टि फेरि त्यस्तै हरियो जङ्गल जस्तो होइन।
एकदमै या दामी है। हरियाली छ, जङ्गल जस्तो छ।
तर जस नेचर चाहिँ यो जङ्गलले चाहिँ दिएको ठाउँ हो जस्तो लाग्यो मलाई यो ठाउँ चाहिँ।
हो, अब यही जङ्गल हरियाली मन परेको भएर त होला नि होइन, यस्तो दामी दामीको यता अपार्टमेन्टहरू छ नि त। यो अपार्टमेन्टहरूसँग अनि त्यस पछाडि यहाँ गेट पनि ल माथि जाने गेट छ। हाम्रो म्यानेजर साउको घर पनि यतै हो है, फुजाङनिमको घर पनि यतै हो।
ए ए त्यही हो, नजिकै रहेछ त त्यसो भए त।
यहीँबाट यसो माथि जानुपर्छ। मलाई अघि अस्ति एड्रेस दिएको थियो, अनि यसरी यसरी आइज त भन्थेँ, यहीँबाट छिर्ने हो साथी, यहीँबाट छिर्ने हो।
ए ओके छ त। मैले नबुझेको कुरा के सुरेन सर, यो कोरियामा चाहिँ नेचरले जङ्गलले पनि साथ दिएको, किनकि त्यहाँको जङ्गल छ बिचमा, यतापट्टि रोडहरू, भिल्लाहरू, घरहरू होइन, अनि प्रायः कम्पनी नै कम्पनी, कम्पनी नै कम्पनी, धेरै कम्पनी चल्ने ठाउँ।
हजुर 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 हजुर।
तर टुरिस्ट चाहिँ त्यति, टुरिस्ट एरिया चाहिँ त्यति ऊ नभएको ठाउँ हो कि जस्तो लाग्न थाल्यो मलाई।
टुरिस्ट एरिया भनेको यो त एकदम भिलेज एरिया हो नि त यो साइड चाहिँ के।
होइन होइन, हो
तर टुरिस्ट एरियामा जानलाई त उता अलि कोरियाको अलि टुरिस्टिक एरियामा जानुपर्छ कि।
त्यो बुसान साइडतिर, बुसान साइडतिर भन्छ फरेनरहरू धेरै बुसान साइडतिरै हुन्छ।
बुसान तासेर हो म्याक्सिमम् हुन्छ नि यहाँ पनि। यहाँको कोरियाको आय स्रोतमा चाहिँ यो टुरिस्टिक आय स्रोत पनि म्याक्सिमम् छ नि, धेरै छ।
त्यही त। अनि तारे होटेलहरू पनि त्यस्तो स्टार स्टार होटेलहरू पनि मैले त्यति सहर गएको बेलामा पनि देखिनँ क्या, त्यही भएर मलाई एकदम क्युरियोसिटी भयो कि त्यो कुरामा, किनभने हाम्रो नेपालमा त 5 स्टार होटेलहरू छ नि त, त्यो टुरिज्म छ, वाइल्ड लाइफ होटेलहरू छ होइन, तर यहाँ चाहिँ जङ्गल पनि छ, नेचरले पनि साथ दिएको।
ए हो, ए नेपालमा भन्दा यहाँ त कति छ नि, तर हामीले
अनि यसो सोध्छु कि मैले, जस्ट मेरो क्युरियोसिटी मात्रै क्या, अनि किन यहाँ स्टार होटेलहरू देख्दिनँ मैले, वाइल्ड लाइफहरू, वाइल्ड लाइफ चलाएको सफारीहरू केही पनि छैन भन्ने एउटा क्युरियोसिटी भएर
हजुर हजुर क्युरियोसिटी भइरहेको छ होइन। त्यो हामीले त्यो ठाउँसम्म नपुगेको हो क्या हामी।
हामी चाहिँ त्यो ठाउँमा नपुग्यो।
कोरिया यति डेभलप कन्ट्रीमा अब त्यो नहुने भन्ने त कुरै छैन क्या, होइन र?
कुरो हो नआउने कुरो त भएन, किनकि धेरै डेभलप कन्ट्री होइन, थकै लाग्यो भने बस्ने।
मलाई चाहिँ त्यस्तो लाग्छ। ल साथीहरू, हामी चाहिँ यस्तो पार्क जस्तो ठाउँ, तर बिचरा यो पार्कमा चाहिँ मान्छे नै नभएको ठाउँ, बिरालो मात्रै बसिरहेको छ।
तर एउटा बिरालो चाहिँ रहेछ है, इलोवा या
बिचरा गयो गयो, बिरालो चाहिँ बसिरहेको पार्कमा आइपुग्यो होइन।
बिरालोलाई डराएर
यस्तो यो परापूर्वकालदेखिको भन्ने कि के भन्ने, के भन्छ यसलाई, मौलिक शैली भएको
यहाँको अब ट्रेडिसनल केही भनौँ न
जस्तो ठाउँमा आइपुग्यौँ है हामी। ल हेर्नु त, यस्तो यस्तो ठाउँ छ यहाँ चाहिँ। बिचरा मान्छेहरू नै नआइदिएर कस्तो यो मान्छेको संरक्षण अतिथि नभएको ठाउँमा जस्तो देखिन्छ यो होइन।
कल्चर,
यो चाहिँ पार्कै हो यो चाहिँ।
तर यहाँको पार्कहरूमा चाहिँ यो यस्तो चिज बनाइदिएको कि मान्छेहरू गएर पार्कमा सुन्नु न पार्कमा।
ल हेर्नु न, यो खोङ्गन नै हो हुन चाहिँ, खुम्यन खोङ्गन। हजुर
अनि
साथीहरू, हामी यसरी माथि जाँदैछौँ अब उकालो।
हामी चाहिँ हाम्रो विगत र हाम्रो वर्तमानको कुरा पनि गर्दैछौँ बिस्तारै, किनकि अब सुरेनजी तपाईँ त अब आएको नै 10-11 वर्षभन्दा बढी भइसक्यो होइन, तपाईँलाई कस्तो एक्सपिरियन्स भयो यहाँ कोरियामा बस्नेजेलसम्म होइन?
हजुर हजुर भइसक्यो कोरिया है।
यो लामो तपाईँको यो लामो 3 इयर भयो यो यहाँको, त्यसभित्र पनि अब तपाईँलाई कति दुःख अडचन बाधा होइन, कति काँडाहरूले घेऱ्यो होला होइन, अब त्यो पार गर्दै सक्सेस हुँदै तपाईँ अब 12-13 वर्ष एकदम सफल बिताउनु भयो नि त, त्यसमा के भन्नुहुन्छ तपाईँले?
हजुर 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 हजुर। कोरिया चाहिँ अब मेरो जति समय भयो अहिले 10 वर्ष लगभग रनिङ छ भनौँ न, 11 वर्ष लाग्दैछ। यसमध्येमा चाहिँ अब एकदमै
यहाँको यी पार्कबाट आइसके पछाडिको
रमाइलो भइरहेको छ होइन। अब अरू साथीहरूले त अब कोरियालाई एकदमै अलिक नकारात्मक रूपमा नि हेरिरहेको छ होइन। अब ए भोटेहरूलाई कति गाली गर्छ भन्छ होइन, तर म त्यसरी भन्दिनँ, एकदम पोजिटिभ माइन्ड छ मेरो चाहिँ होइन सर।
हो।
तर के हो भन्दा यहाँ चाहिँ एउटा जसले परिश्रम गर्छ नि, हो त्यो परिश्रम गर्ने मान्छेलाई चाहिँ चिन्छ क्या यहाँको मान्छेले चाहिँ।
परिश्रमको कदर छ, पसिनाको कदर छ के जे भए पनि।
कदर छ, सबै कुरा छ, अनि काम गरे अनुसारको त्यो अनुसारको पारिश्रमिक छ, सबै कुरा छ। यो दुःख नगरिकन सुख हुँदैन नि त साथीहरू होइन। त्यही त्यो दुःख चाहिँ अझ नेपालमा पनि गर्न सिकिएको थियो, यहाँ पनि मजाले अझ सिकिरहेको छु, सिक्दैछु। त्यही हो मेरो भनाइ चाहिँ, कोरिया आएर दुःख गर्न आउने हो हामी होइन। अब त्यो आफ्नो त्यही अनुसारको चाहिँ अब त्यो स्टारडम हुन्छ नि, त्यो देखाउनलाई चाहिँ होइन जस्तो लाग्छ क्या।
स्टारडम देखाउन होइन, दुःख गर्ने आउने हो, मिहिनेत गर्ने आउने हो। तर नेपालबाट अब नयाँ आउने साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब नेपालबाट देखेको कोरिया र होइन जुन सपना देखिन्छ नि हामीले, र यहाँ आइसकेपछि एक्चुअली त्यो एकदम डिफ्रेन्ट छ के, एकदम डिफ्रेन्ट छ।
हजुर,
किनकि यहाँ भनेको काम गर्नु पर्यो, काममा बिजी हुनु पर्यो होइन, त्योभन्दा अरू केही पनि छैन कि, नथिङ होइन।
हजुर,
र मान्छेहरूले के सोच्छ, ओहो कोरिया जान पाएँ, अब इपिएस पास भएँ, मैले त 2 लाख 3 लाख यति उ गर्छु, त्यो कहिले पनि नराख्नु त्यो माइन्डमा। मेरो यति हो, यतिबाट म यति उ गर्न सक्छु भन्ने तरिकाले वहाँ गएर म काम गर्ने हो, यो गर्ने हो, त्यो मेन्टालिटी बनाएर आउनुहोस् भन्न चाहन्छु कि म।
एकदम सही कुरा गर्नु।
किनकि आइसके पछाडि मान्छेलाई ओ यति भनेको यस्तो भयो, साथीहरूको कुरा सुन्छ नि त, अब सँगै अब ट्रेनिङ सेन्टरमा सँगै बसेर आएको साथीहरूको कुरा सुन्दाखेरि के भन्छ उनीहरूले, ओ मेरो त यस्तो छ होइन, मेरो त ओहो ओटी नै ओटी छ, मेरो त महिनामा 40 लाख यहाँको ओन कमाउँछु भन्छ नि त।
हजुर, हजुर, हजुर,
अनि उनीहरूलाई फेरि के फिल भइदिन्छ, आफूले 18 लाख 20 लाख थापेको मान्छेलाई के हुन्छ, ओहो उसको त त्यत्रो, एकदम होपलेस अब डिप्रेस हुन्छ क्या मान्छे।
होपलेस हुन्छ नि त होइन, डिप्रेस हुन्छ।
त्यो कारणले गर्दाखेरि चाहिँ सबैको स्यालेरी बेसिक उही हो होइन, कसैको ओटी होला र तलमाथि होला, त्यो सोचेर त्यो एकदम गुड मेन्टालिटी बनाएर चाहिँ तपाईँहरू कोरिया आएर राम्रोसँग काम गर्नु होला।
हजुर, हजुर, हो, एकदम एकदम राम्रो कुरा गर्नुभयो सर तपाईँले होइन। अब कोरियामा भएको सम्पूर्ण साथीहरूलाई चाहिँ हामी त्यही भन्न चाहन्छौँ कि अरूको देखासिकी, अरूको भनसुन यताउतामा नलाइकन, हल्लामा नलाइकन होइन, आफ्नो जे छ जस्तो छ त्यसैमा खुसी हुन सक्नुपर्छ होइन। त्यो एउटा सन्देश चाहिँ सबैजनाले चाहिँ पाउन् भन्ने चाहिँ हामी लाग्छ।
हो, सबैजनाले पाउनु
र यहाँको मान्छेहरूलाई चाहिँ अब नेपाली साथीहरू होइन, विदेशी जोसुकै भए पनि एउटा मेन्टल हेल्थ चाहिँ एकदम बेस्ट हुनुपर्छ भन्ने लाग्छ है।
बेस्ट हुनु, एकदम मेन्टली चाहिँ एकदम प्रिपेयर हुनुपर्छ।
मेन्टल हेल्थ चाहिँ
कि मैले पनि त्यही सोच्थेँ होइन, म पनि नयाँ हो यहाँ, धेरै भएन म नि आएको, म आएको पनि भर्खर कति भयो, 16-17 महिना हुँदैछ भर्खर, म पनि स्ट्रगल गरिरहेको छु नि त, मैले पनि काम गरिरहेको छु, अझै पनि राम्रोसँग भाषा प्रपरली बुझ्दिनँ होइन, जे भन्छ ने भन्दै काम गर्ने त हो हामीले त होइन, काम गर्ने हिँड्ने अनि यस्तै यो जिन्दगी भन्यो होइन, त्यो चाहिँ मेन्टली प्रिपेयर चाहिँ हुनुपर्छ जस्तो लाग्छ है सुरेनजी मलाई।
हजुर भयो, हजुर, हो, सही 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 कुरा गर्नुभयो तपाईँले यहाँ। ल ठिक छ, हामी यो ठाउँको पनि एकदम अब अवलोकन गर्दैछौँ। ल हेर्नुहोस्, कोरियामा यस्तो राम्रो राम्रो ठाउँहरू हुन्छ। अब मेन्टल हेल्थको कुरा गऱ्यौँ भर्खरै हामीले होइन। त्यसको लागि अब यसरी बिदाको दिनमा सधैँ अब मोबाइल हेर्ने, घर परिवारको टेन्सन गर्ने, यसरी मात्रै बस्नुभन्दा रुममा यसरी बाहिर यो नजिकै कोरियाको जुन कुनै ठाउँमा पनि यस्तो ठाउँहरू हुन्छ होइन। यसरी चाहिँ ट्याक्क आफ्नो नजिकै, टाढा किन जानु पर्यो, पैसा खर्च गरेर ए गाडी चढेर हजुर ट्रेन चढेर जानु नै पर्दैन कि। यसरी होइन नयाँ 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 ठाउँ आफ्नै वरिपरि पनि हुन्छ। अब यो भनेको हाम्रो अब यहाँ फर्स्ट टाइम आउँदैछु क्या म पनि सर, बुझ्नुभयो नि।
म पनि फर्स्ट टाइम हो यो, म पनि आएको थिइनँ।
अब तर यो फर्स्ट टाइम आउँदैछु, तर हाम्रो यहाँ आउनलाई भनेको 5 मिनट 7 मिनट हिँडेर आउँदाखेरि ल हेर्नु,
धेरै समय लाग्दैन, तर पनि हामी के गर्छौँ, अल्छी गर्छौँ कि एकदमै।
अल्छी गरिदिन्छौँ के।
किनकि अब छुट्टीको दिन अरू बेला काम गर्नु पर्यो यताउति भनेर ए कामको तनाव भन्छ, तर खासमा आफ्नो कामको तनाव दिने हो, अर्को कामको तनाव दिने होइन कि।
हो, त्यही भएर चाहिँ अब यो नजिकै भए पनि आफ्नो चाहिँ पैसा खर्च नगरिकन यसरी चाहिँ आफ्नै वरिपरि पनि यस्तो राम्रो राम्रो ठाउँहरू छ, सबैजनाको यसरी घुम्ने काम गरौँ होइन, रमाइलो गरौँ, आफ्नो मेन्टल हेल्थ चाहिँ एकदम राम्रो बनाऊँ भन्न चाहन्छौँ सबैजनालाई है त साथीहरू। साथीहरू यतातिर यस्तो दामीको ठाउँ देख्न सक्नुहुन्छ है। यो चाहिँ माथिको यो ठाउँबाट यस्तो दामीको भ्युजहरू देख्न सकिँदो रहेछ। यहाँबाट अपार्टमेन्टै अपार्टमेन्ट छ। हो सर,
हजुर सर, भ्यू चाहिँ एकदम बबाल, एकदम असम, पुरै
भ्युज हेर्नु न, भ्युज कस्तो दामी दामी छ होइन है, दामी छ ल, धेरै एडोरेबल।
एडोरेबल।
वाह, ऊ त्यहाँ हेर्नु न, कस्तो दामी दामीको होइन त्यहाँ ट्याक्क अपार्टमेन्टबाट यस्तो मजासँग देखिने क्या, वाह सही छ ल, हरियाली।
हो।
साथीहरू हामी अझै यतातिर घुम्दैछौँ, बस्दैछौँ। रमाइलो ठाउँ यतातिर रहेछ, यो पुरै खेल्ने ठाउँहरू पनि रहेछ यतातिर। ब्याडमिन्टन हल, ब्याडमिन्टन खेल्ने ठाउँ रहेछ यो चाहिँ आउटडोर। यहाँ भयो, त्यहाँ माथिपट्टि पनि छ।
यहाँ तलपट्टि पनि रहेछ होइन, तिनवटा ग्राउन्ड रहेछ ब्याडमिन्टन खेल्ने। अब हामी चाहिँ छुट्टीको दिनमा अब आज त देखिहाल्यो, अब पर्सि अब आउने छुट्टीहरूमा चाहिँ यतातिर आएर खेल्नेछौँ ब्याडमिन्टनहरू। दामीको ठाउँ रहेछ यतातिर। हाम्रो साथी चाहिँ यता माथितिर पुरा टिकटक बनाउँदैछ फेरि। त्यहाँ माथि त अघि नै हामी गएर आइसक्यौँ है, यस्तो दामी ठाउँ रहेछ। के छ भएन अझै टिकटक? सर कस्तो हुँदैछ टिकटक?
भइसक्यो, टिकटक हुँदै
रमाइलो राम्रो राम्रो बनिरहेको छ टिकटक। ल सर राम्रो राम्रो बनाउनुहोस्। ल यतातिर छौँ। ल साथीहरू, अब हामी चाहिँ तलतिर निस्क्यौँ माथिबाट झरेर। र यता दामी दामीको ठाउँ रहेछ है सर।
एकदम राम्रो स्थलहरू र तपाईँको हेलचेक्र्याइँको लागि पनि एकदम राम्रो सुविधाजनक रहेछ यहाँ।
हजुर राम्रो ठाउँ रहेछ। एउटा क्लिप भयो।